यतिखेर हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सरकारले हिउँदे अधिवेशन अझै पनि बोलाएन, तपाईँहरू कहाँ हुनुहुन्छ? प्रतिपक्षी दलहरूले किन सरकारलाई दबाब दिएको छैन?
प्रतिपक्षले भन्दा पनि अब सभामुखले नै दबाब दिनुभएको छ नि, हामी सबैको तर्फबाट त्यो काफी भएन र?
सभामुखले बोलेर के गर्ने, प्रधानमन्त्रीले सुन्नु पर्यो नि त।
प्रधानमन्त्रीले सुन्न पर्ने बाध्यता हुन्छ, उहाँले नसुनेर सुखै हुन्न नि।
त्यसो भए संसदको हिउँदे अधिवेशन कहिले बस्ला त?
मैले भन्न सक्दिनँ, म अहिले चाहिँ पारिवारिक समस्याले गर्दा म यता रूपन्देहीतिर छु। काठमाडौँको सबै दैनिक ताजा राजनीतिक गतिविधि मलाई त्यतिका राम्रो थाहा छैन। त्यसो भएर अब बोलाउने बेला त भयो, हिउँदे अधिवेशन बोलाउने बेला त भयो, अब ढिलो भएको छ, बोलाउनु पर्छ भन्ने माग हो मेरो पनि।
अब बोलाउला सरकारले, प्रधानमन्त्रीले होइन? तपाईँको विश्वास छ प्रधानमन्त्रीसँग?
होइन, बोलाउन पर्छ, त्यो आले टाले गरेर अब अध्यादेश ल्याएर चाहिँ पार्टी फुटाल्न हिँड्ने त्यस्तो चाहिँ अप्रजातान्त्रिक खेती गर्नुहुन्न अब भन्ने हो मेरो सुझाव।
होइन, प्रधानमन्त्रीले दल फुटाउने, दल विभाजन गर्ने अध्यादेश ल्याउन चाहनुहुन्छ भन्छन् नि मान्छेहरू।
बाहिर त्यही आशा सुन्नमा त्यो चाहिँ अप्रजातान्त्रिक हो, त्यो गलत कुरा हो। उहाँले विगतमा त्यस्ता काम गर्दाखेरि चाहिँ व्यापक रूपले चाहिँ जनताको विरोध भएको, आफू अलोकप्रिय हुँदै गएको, त्यो कुरालाई विचार गर्नु पर्यो नि। आँखा चिम्लेर सत्तामा शक्तिमा बसेको बेला जे पनि गर्न चाहिँ पाइएन नि।
तर के गर्ने, झन्डै 2 दर्जन विधेयकहरू विचार दिन्छन्, अल्पत्र परेका छन्। कुनै पनि विधेयकहरूले छ नि संसदमा पेश हुनु अगाडि सहमति संसदीय समितिहरू जुटाउनु पर्छ, अहिलेसम्म जुटेको छैन, बैठकहरू बस्दैन। अब संसदीय समितिको बैठकमा नेताहरू पुग्दैनन्, शीर्ष नेताहरू पुग्दैनन्, किन यस्तो भइराखेको छ?
त्यही त मेरो पारिवारिक समस्या, म बसेका समितिका सभापतिलाई म आफै पनि सूचना गरिरहेको छु। मेरो पारिवारिक समस्याले जटिल भएर म आफै पनि राज्य व्यवस्था सुशासन समितिमा म बाध्य भएर चाहिँ अब्सेन्ट भएको छु। पार्टीका कतिपय महत्त्वपूर्ण कार्यक्रमहरूमा, बैठकहरूमा म आफै पनि जान सकेको छैन। अरू किन आएनन् भनेर मैले चाहिँ भन्नलाई म आफैलाई अप्ठ्यारो परिरहेको छ अहिले।
होइन, तपाईँ त बैठकमा जान सक्नु भएको छैन, आउन सक्नु भएको छैन, समस्यामा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, भाउजू बिरामी हुनुहुन्छ, होइन? थाहा छ त्यो कुरा मलाई।
हो,
अब अरू तपाईँलाई थाहा छैन, धेरै विषयवस्तु छन् हामीसँग, होइन? अरू विषयवस्तुतिर तपाईँलाई म लिएर जान चाहन्छु। जस्तो अब सहकारी पीडितले न्याय पाउलान् चित्तबहादुर केसीजी?
होइन, अब सरकार चलाउने, सरकारमा बस्नेले नै सहकारीका, नेपाली जनतालाई सहकारीका नाममा बर्मलुट मचाएछन्। अब त्यसो भएर यिनले गर्छन् भन्ने मलाई अझै पनि विश्वास छैन।
तपाईँलाई विश्वास छैन सहकारी पीडितले पैसा पाउँदैन?
मलाई छैन, किनभने सहकारी लुट्ने त राज्य सत्ताको दुरुपयोग गरेर राज्य सत्तामा बस्नेहरू नै हुन् लुटेरा। लुटेराहरूलाई बचाउने, लुटेराहरूलाई चाहिँ जोगाउने, लुटेराबाट फाइदा उठाउने र लुट्ने स्वयं राज्य सत्ताको निर्णायक ठाउँमा बसेका पार्टीका मान्छेहरू, जिम्मेवार मान्छेहरूले नै लुटेरा सहकारी, अरू साधारण मान्छेले त होइन नि।
तर तपाईँलाई थाहा छ नि, यतिखेर सहकारी पीडितहरूको पीडा पनि डरलाग्दो छ, तर पनि उनीहरू के भनिराखेका छन् भने हामीलाई न्याय चाहियो, पैसा चाहियो, हामीलाई बचाउनु पर्यो भनेर कराइराखेका छन्, होइन? अब संसदीय छानबिन विशेष समिति पनि बन्यो, प्रतिवेदन पनि बाहिर आयो, त्यसपछि छानबिन पनि सुरु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई यतिखेर छानबिन पनि गरे, होइन? अब अदालतमा थुन्चेक बहस जारी छ, के हुन्छ तपाईँलाई थाहा छ? सहकारी पीडितहरूले न्याय पाउँछन् त?
आधार हो र सहकारी पीडित हिँड्दै रुँदै हिँडेको, अब सत्तामा शक्तिमा बस्नेहरूकै मिलिमतोमा उनीहरूकै मान्छेद्वारा उनीहरूकै जिम्मेवार ठाउँमा बस्नेहरूले जनतालाई लुटेपछि त जनता त बेवारिसी भएका छन् नि। सहकारीबाट पीडित जनताहरू त बेवारिसी भएका छन्, किनभने न्याय निसाफ दिनु त राज्य सत्तामा बस्ने मान्छेले हो। अब राज्य सत्ता सञ्चालन गर्ने सञ्चालकहरू नै लुटेर भए पऱ्यो, लुटेपछि त के गर्ने? त्यही पनि चाहिँ ढिलो चाँडो चाहिँ नेपाली जनताले यी लुटेराहरूलाई चाहिँ माफी दिन्नन् भन्ने मेरो जनतामाथि विश्वास छ।
होइन, तपाईँले सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि कटाक्ष गर्नुभयो र सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भन्नुभयो, त्यो अहिलेसम्म छ नि प्रमाणहरू बाहिर ल्याउन सक्नु भएन भन्ने आरोप छ नि तपाईँमाथि।
प्रमाण बाहिर ल्याउनेहरू जोगाउन हिँडेको थाहा पाउनु भएन। प्रधानमन्त्रीले चोखो छ भनेको, प्रधानमन्त्री भएका मान्छेले, अनि आइजिबीले चोखो हुनुहुन्छ उहाँ भनेको, महान्यायाधिवक्ताले उहाँ त चोखो हुनुहुन्छ भनेको, बारी रुखो मोला आलुलाई कर्मे रुखो क्यारू। अब राज्य सत्तामा बस्ने निर्णायक मान्छेले चोखाउन हिँडेपछि र अब चाहिँ आफ्ना पार्टीका मान्छे र त्यो 21 सिटवालालाई त्यो जोगाउन हिँडेको चाहिँ त्यो थाहा नपाएर होइन नि। यिनी जम्मै सत्ता र शक्ति त्यसको दुरुपयोग गरेर सम्पत्ति कमाउन, आर्जन गर्न, सत्तामा चाहिँ रजाइ गर्न मस्त छन्। थाहा पाएका छैन यिनीहरूले चाहिँ शेख हसिनाको हालत हुन्छ एक दिन नेपाली जनताले लखेट्छन् भन्ने यिनलाई अझै पनि अनुभव भएको छैन।
होइन, नेपालमा छ नि अब बङ्गलादेशको श्रीलङ्काको जस्तो अवस्था आउला र भने त्यो किसिममा छ नि जनताहरू सडकमा जालान्।
जनताले त जनतैले हो नि आखिरी फैसला गर्ने त। जसले कानुन अनुसार चाहिँ शासन गर्दैन, जसलाई नैतिकताको इज्जत थाहा छैन, जसलाई जनताको पीडासँग मतलब छैन, राज्य सत्ताको दुरुपयोग गरेर जनतालाई लुट्ने, जनताको सम्पत्ति लुट्ने, लुटेराहरूलाई जोगाउने अनि लुट्नेहरूलाई बचाउने त्यही खालको जुन चाहिँ प्रक्रिया सुरु भएको छ। संसारका विभिन्न देशका अनुभवले के बताउँछ भने त्यस्तो दिन सधैँ चाहिँ राज्य सत्तामा बस्न आउन्न, ढिलो चाँडो नेपाली जनताले त्यसको चाहिँ छिनोफानो गर्छन् र नेपाली जनताले सहेर बस्दैनन् भन्ने कुरा हो मेरो।
होइन, नेपाली जनताले ढिलो चाँडो अब एउटा निर्णय गर्नै पर्छ होइन। जनता यतिखेर के चाहन्छन् भन्दाखेरि विकास चाहन्छन्, समृद्धि चाहन्छन्, राजनीतिक स्थायित्व चाहन्छन्, रोजगारी सिर्जना भएको हेर्न चाहन्छन्, भ्रष्टाचारलाई कारवाही भएको हेर्न चाहन्छन्, बिचौलियाहरूको प्रभाव छ राष्ट्रिय राजनीतिमा, तपाईँलाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ त सहकारी मन्त्री पनि बनिसकेको व्यक्ति हुनुहुन्छ चित्तबहादुर केसीजी, सहकारी ठगहरू कति छन्, कुन कुन पार्टीमा छन्, एकजनालाई मात्र अनुसन्धान गरेर कारवाही गर्दाखेरि पूर्वाग्रही भएन र भने?
सबैलाई गर्नुपर्छ नि। अब केही चाहिँ राष्ट्रसभाको सभापतिलाई जोगाउनलाई बचाउनलाई त कोसिस त गरे हो नि त यिनी सबैले। आखिरी जनताको दबाबले चाहिँ यिनले चाहिँ केही लागेन, त्यस कारणले कोही पनि बच्दैन। नेपाली जनताको रगत पसिनामा पौडी खेल्नेहरू शासकहरू केही समय चाहिँ टिक्लान्, केही समय बाँच्लान्, सत्ता राज्य सत्ताको दुरुपयोग गरेर जोगिनन्। त्यस कारणले नेपाली जनताको चाहिँ पसिनामा पौडी खेल्नेहरूले चाहिँ ढिलो चाँडो चाहिँ सजाय पाउँछन्, पाउनुपर्छ। र जसले तपाईँ चाहिँ जनताको चाहिँ अब सम्पत्ति लुटेका छन्, खाएका छन्, ठगेका छन्, विभिन्न बहानामा चाहिँ तिनलाई उम्कन दिन हुन्न, उम्कन पाउन्नन् भन्ने चाहिँ मेरो भनाइ हो।
होइन, तपाईँको भनाइ हो। अब तपाईँले सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्नुभयो, नेतृत्वमाथि कटाक्ष गर्नु।
गल्ती भयो, कमजोरी भयो, त्यो सचाउन पर्छ भन्ने हो। मैले व्यक्तिगत के रिसिबी थियो र मैले आक्रमण गरिदिएँ, मैले आक्रमण त जुन पार्टीकाले गल्ती गरे नि गर्छु नि, चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे हाम्रै पार्टीभित्रका साथीहरू हुन्, कसैले पनि राष्ट्र र जनतामाथि अहित गर्छ, नगर्ने काम गर्छ भने त विरोध गर्ने, आलोचना गरे हो नि। मैले चाहिँ त्यो व्यक्तिगत रिसिबी बदला हो र मलाई के छ र खानु। नेपाली जनतामाथि जसले अत्याचार गर्छ, नेपाली राष्ट्रियताको जसले सौदाबाजी गरेर राज्य सत्तामा रजाइ गरिरहेछन्, तिनका विरुद्धमा चाहिँ विरोध गरेको न हो नेपाली जनताको तर्फबाट। मेरो व्यक्तिगत कोसँग चाहिँ त्यस्तो ईर्ष्या, रिस, इबी बदलाको भावना मैले कसैसँग लिन्न।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको बारेमा राष्ट्रिय चर्चा सुरु भएको छ, फेरि पनि अदालतले के गर्ला, किन भन्दाखेरि अदालतमा विचाराधीन मुद्दा हो यो, अदालतमा थुन्चेक बहस जारी छ, तपाईँलाई के लाग्छ?
अब अदालतले के गर्छ त्यो त हेर्नुपर्छ। अब कतिपय चाहिँ बेलामा अदालतले चाहिँ दुधको दुध पानीको पानी निसाफ गरेको पनि देखिन्छ। कतिपय अदालत तपाईँ चाहिँ अब बिक्रीमा गएको चाहिँ नगर्ने गलत फैसलाहरू पनि गरेको चाहिँ देखिन्छ। त्यस हुनाले चाहिँ हामीले त विश्वास गर्नु पर्यो, अदालतले चाहिँ दुधको दुध पानीको पानी फैसला गरेर नेपाली जनताका अगाडि चाहिँ अब चाहिँ जे सत्य हो त्यसको पक्षमा फैसला गर्नुपर्छ भन्ने हो। हामीले चाहिँ अब सबै न्यायाधीश भ्रष्ट हुन्छन्, सबै नेता भ्रष्ट हुन्छन्, सबै सांसद भ्रष्ट हुन्छन्, सबै मन्त्री भ्रष्ट हुन्छन् भन्दै त हामी हिँडेका छैनौँ।
जुन औँला बिख लाउँछ त्यही औँलो झर्छ। जसले गल्ती गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले राष्ट्रघात गर्छ, त्यसलाई चाहिँ अदालतले पनि अब चाहिँ निर्भीक भएर त्यसको पक्षमा चाहिँ अब त्यसको विपक्षमा फैसला गर्नुपर्छ। जसले गल्ती गर्छ, जसले कमजोरी गर्छ, अब त्यस कारणले कसैको दबाबमा नपरेर, देशी विदेशी कुनै पनि शक्तिको दबाबमा नपरेर चाहिँ अदालतले दुधको दुध पानीको पानी फैसला गर्नुपर्छ। नेपाली जनताले अहिलेसम्म बढीभन्दा बढी आशा गर्ने अदालतकै हो।
होइन, अदालतप्रति जनताको विश्वास छ, अदालतप्रति जनताको आशा पनि छ, भरोसा पनि छ चित्रबहादुर केसीजी। तर तपाईँ भनिरहनु भएको छ अदालतले दुधको दुध पानीको पानी गर्नुपर्छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको संलग्नता छ सहकारी ठगीमा, तपाईँ भन्न सक्नुहुन्छ, आधार दिन सक्नुहुन्छ?
त्यो त मैले रिसाले भने हो र
होइन, आधार के छ भन्नुहोस् न, उहाँको संलग्नता छ।
होइन होइन। ओहो, यति धेरै ठगिएका जनता छन्, यति धेरै चर्चा भएको छ, कतिपय चाहिँ अब उसले कानुनविदहरू चाहिँ स्पष्टता साथ नेपाली जनताका अगाडि चाहिँ कुराहरू राखेका छन्। कसैले चाहिँ व्यक्तिगत रिसले लागेको आरोप हो र त्यो लान्छना हो र? लाउने भए त ऋषि धमलाले यति सहकारी खायो भनेर ऋषि धमलाको चाहिँ धजिया उडाउँथ्यो नि, हामीले उडाउँथ्यौँ नि। चित्रबहादुर आफै चाहिँ सहकारी मन्त्री भएको यति रुपियाँ खाइदियो नेपाली जनताको भनेर चाहिँ मेरो मसँग असहमत राख्ने मान्छेले धजिया उडाउँथ्यो नि। त्यस कारणले खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन। त्यस कारणले यो त्यसै अब कैयौँ मान्छेलाई त तपाईँको चाहिँ नि अब लामिछानेको पक्षमा चाहिँ बोल्यो भने, हिँड्यो भने अब आफूले राष्ट्र ब्याङ्कको आएको ऋण पनि तिर्न परेन भन्ने चाहिँ हौवा पनि फिजा देशमा आहार हु भइरहेको छ। त्यस कारणले जुनसुकै पार्टीकाले पनि नेपाली जनताको चाहिँ अब असिनो पसिनो गुलछर्रा उडाएर राज्य सत्ताको आडमा बचेको छ भने नेपाली जनताले ढिलो चाँडो त्यो चाहिँ दुधको दुध पानीको पानी आन्दोलनबाट गर्छन्, सडकबाट गर्छन्। कोही चाहिँ गर्नु पर्दैन, पाउन्न। त्यस कारणले कुनै पनि पार्टीको मान्छेले गल्ती कमजोरी गरेका कारणले चाहिँ मात्रै चाहिँ अब आलोचना गरेको, हाम्रो पार्टीले विरोध गरेको, मेरो व्यक्तिगत चाहिँ आफ्नो कसैसँग पनि चाहिँ रिस बदला छैन। जसले गल्ती गर्छ उसले कारवाही बेहोर्नुपर्छ, त्यो उम गर्न पाउन्न, पैसाको आडमा शक्तिको आडमा चाहिँ बच्न पाउन्न भन्ने नै हाम्रो पार्टीको नीति हो।
त्यसो भए जहाँ जाँदै सुन्नुहोस् न, होइन, जसले गल्ती गर्छ उसले कारबाही भोग्नुपर्छ तपाईँको भनाइ
त्यस अनुसार मैले कसैको विरोध गर्ने कसैको समर्थन गर्ने कारण त्यो हो।
होइन। अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब वामदेव गौतम नेपाल कम्युनिस्ट पार्टी यसमा जाने, भीमरावले नयाँ पार्टी खोल्ने, कसरी हेर्नु भएको छ कम्युनिस्टहरूको बिचको द्वन्द्व विवादलाई?
लोकतन्त्रमा यो छुट हुन्छ। अब वामदेवजीलाई पनि त्यहाँ जाने छुट हुन्छ, भीमरावजीलाई पनि आफूले पार्टी चलाउने चाहिँ अब खोल्ने बनाउने चाहिँ हुन्छ। त्यही कारणले यो लोकतन्त्र, यो गणतन्त्रलाई जोगाउनु पर्छ। यो चाहिँ राज्य सत्तामा गएकाले चाहिँ गर्नु नगर्नु गरेका हुनाले, देशलाई सुशासन दिन नसकेको हुनाले, भ्रष्टाचारमा देश डुबाएको हुनाले यो लोकतन्त्र, यो गणतन्त्र नै तपाईँको चाहिँ मृत्युशैया चाहिँ एउटा अप्ठ्यारो स्थितिमा छ। त्यसो हुनाले लोकतन्त्रलाई चाहिँ सिद्ध्याउने पनि कतिपय चाहिँ प्रतिगामीहरूले कुरा गरेका छन्। लोकतन्त्रको खोट होइन, गणतन्त्रको खोट होइन, पार्टीका नेताहरू तिनको चरित्र हो। त्यस कारणले जुन औँला बिख लाउँछ उही औँलो झार्नुपर्छ। अहिले भएको विकृति विसङ्गति चाहिँ लोकतन्त्रको कारणले, गणतन्त्रको कारणले होइन। अहिले पनि हामीले यो लोकतन्त्र गणतन्त्रलाई चाहिँ अब रक्षा गरेर यसलाई प्रयोग गरेर योभन्दा राम्रो लोकतन्त्र, योभन्दा राम्रो गणतन्त्र स्थापना गर्नको लागि हामी अगाडि जानुपर्छ। नेपाली जनताले त्यही अर्थमा बुझ्नुपर्छ।
Thank you so much Chitrabahadur KCji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो तपाईँहरूलाई र तपाईँको रेडियोलाई धेरै धेरै धन्यवाद। श्रोता साथीहरूलाई पनि धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।